सर्वप्रथम मेरो जति पनि हाम्रो इन्डियन आर्मीहरू हुनुहुन्छ यो बोर्डरमा, सिक्किमको र चीनको बोर्डरमा, उहाँहरू सबैलाई नवरात्रिको शुभकामना दिन चाहन्छु। र तपाईले सोध्नुभयो यसको विषय के हो भनेर। हेर्नुहोस्, विषय आज हाम्रो फौजीले, हाम्रो देशको आर्मीले 1967 मा देशलाई रक्षा गर्नुको निम्ति, देशलाई बचाउनुको निम्ति र देशवासीलाई बचाउनुको निम्ति जतिजना शहीद हुनुभयो उहाँहरूलाई म शिर झुकाएर उहाँहरूप्रति नमन गर्न चाहन्छु। उहाँहरूको सबैले आत्माले चिर शान्ति पाओस् भनेर कामना पनि गर्न चाहन्छु। र साथसाथै उहाँको जति पनि फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म सम्झना गर्न चाहन्छु। र आज छोला दिवस भनेर 1 अक्टोबरमा 1967 मा यो घटना भएको थियो भने आज 2025 को 1 तारिक अक्टोबरको दिन म मेरो आफ्नो देशको जवान अफिसरहरूसँग र जवान हाम्रो आर्मीहरूसँग यो छोला दिवस मनाउन पाउँदाखेरि म बहुत खुसी पनि महसुस गर्न चाहन्छु। र मेरो तर्फबाट, सिक्किम सरकारको तर्फबाट जति पनि हाम्रो फौजी जवानहरू छ उहाँहरूलाई बधाई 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 र शुभकामना पनि दिन चाहन्छु। र आज धेरै वर्षको बादमा जो हाम्रो इन्डियन आर्मीले त्यो समयमै सक्षम थियो, आज 59 इयर्सको बादमा हाम्रो भारतको देशको प्रधानमन्त्री श्री नरेन्द्र मोदी ज्यूको र हाम्रो रक्षा मन्त्री राजनाथ सिंह ज्यूको र हाम्रो होम मिनिस्टर अमित शाह ज्यूको साथसाथै सिक्किमको लोकप्रिय नेता श्रीमान पीएस गोले साहबको सोच र विचारले गर्दा, आर्मीको हौसलाले गर्दा, आर्मीको जोशले गर्दा, आर्मीको भरोसाले गर्दाखेरि यो आज छोला दिवस मनाइ पनि रहेको छ। र साथसाथै देशको जति पनि हाम्रो विशाल भारतको हामी भारतीयहरू आज टुरिस्ट भएर हाम्रो नौजवानले त्यो समयमा चीनलाई के गरेको रहेछ र वर्तमानमा के गर्दै रहेछ भनेर हाम्रो देशवासीहरू टुरिस्टहरू जति पनि बनेर आउनुहुन्छ सिक्किममा र यो 1 तारिकदेखि आजदेखि यहाँ पनि जाने अनुमति दिनुभयो। यसमा म श्रेय रक्षा मन्त्रीलाई दिन चाहन्छु र हाम्रो देशको आर्मीलाई दिन चाहन्छु र सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि दिन चाहन्छु। यो यत्रो वर्षसम्म टुरिज्म नखोलेर आज खोल्नुको मतलब हामी भारतीय सक्षम छ र देश कोहीसँग झुक्दैन, कोहीसँग डराउँदैन भन्ने यहाँबाट एउटा ठुलो नमुना पनि बुझेर जान्छ। र साथ बाई साथ हाम्रो जति पनि देशवासी टुरिस्टहरू छ उहाँहरूले पनि हाम्रो नौजवानले देशको लागि के गरेको रहेछ र वर्तमान जवानले के गर्दै रहेछ र भविष्यमा के गर्ने रहेछ भनेर हामी भारतीयहरूले देशवासी भएपछि देशभक्ति हुनु सबभन्दा जरुरी हो। हामी तिरङ्गालाई सलाम गर्छ, जनगणलाई मान्छ र सबैको मनमा हामी तिरङ्गालाई छातीभित्र खिलेर राख्छ। त्यो राख्दा राख्दै हामीहरूले आफ्नो नौजवानले बोर्डरमा यस्तो ठन्डा जग्गामा, सिक्किमको बोर्डरमा मात्र नभएर देशको भारत, विशाल भारत देशको नै बोर्डरमा हाम्रो आर्मीले के गर्दै रहेछ भनेर सम्पूर्ण हाम्रो भारतवासीले जान्नु पनि जरुरी हो र टुरिस्टहरूले जति पनि यहाँ आउनुहुन्छ उहाँहरूलाई पनि यहाँबाट जान्ने, बुझ्ने र देशवासी देशभक्ति हुने एउटा मुटुमा छुइन्छ। त्यसकारणले गर्दा छोला दिवसमा म सम्पूर्ण देशवासीलाई बहुत बहुत बधाई, शुभकामना दिन चाहन्छु र हाम्रो आर्मीले, हाम्रो सिक्किम स्टेटको टुरिज्म डिपार्टमेन्टले र सिक्किम सरकारले जो दिनमा 25 वटा गाडी र बाइक 25 वटालाई हर दिन उहाँलाई अनुमति दिने पनि सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयले यो सूचित गरिदिनु भयो, एप्रुभल गरिदिनु भयो र हामीलाई पुरा आशा र भरोसाको साथमा आफ्नो जवान आर्मीहरूसँग भरोसा छ। त्यस कारणले गर्दाखेरि सिक्किममा टुरिस्ट आएर यहाँ छोलासम्म आओस् र दोक्लाङसम्म पनि हामी भारतीय हो, हाम्रो बोर्डरमा हामी पनि पुग्ने अवसर पाउन चाहिँ सबभन्दा ठुलो गर्वको कुरो हो। यो गर्व गर्नुमा सबभन्दा ठुलो हात हाम्रो भारतीय सेनाको यो सबभन्दा ठुलो हात छ र म आज उहाँहरू जति पनि जवानहरू त्यो समयमा बितेर जानुभयो उहाँहरूलाई मैले अघि भनिहालेँ, म शिर झुकाएर नमन गर्न चाहन्छु र अहिले वर्तमानमा जतिजना हाम्रो जवानहरू यहाँ तैनात छ उहाँहरूलाई हौसला दिन चाहन्छु। म सिक्किम सरकारको एउटा मन्त्रीको पदमा बसेर र यहाँको जवान हाम्रो दाजुभाइहरूलाई, फौजी दाजुभाइहरूलाई सरकारको तर्फबाट के गर्नुपर्छ त्यसमा हामी एक सुता पनि नअटिकन हामी उहाँहरूलाई सहयोग गर्छु भन्न चाहन्छु। धन्यवाद।